म्यानमारमा ३७ जना नेपालीको उद्धार। म्यानमारमा आकर्षक रोजगारीको प्रलोभनमा पारी अवैध काममा लगाइएका ३७ जना नेपालीलाई थाइल्यान्डको नेपाली राजदूतावासले उद्धार गरी नेपाल फर्काएको छ। अनलाइन ठगी केन्द्रमा छापा मार्ने क्रममा त्यहाँ अवैध कार्यक्रममा लगाइएका ३७ जना नेपालीलाई उद्धार गरेर आजै नेपाल एयरलाइन्स मार्फत नेपाल फर्काएको दूतावासले जनाएको छ। यसैगरी म्यानमारको माडवाडीमा रहेका थप २३ जना, थाइल्यान्डको मोटेस्टमा रहेका २ जना र कम्बोडियामा ४ जना नेपालीलाई पनि यथाशीघ्र नेपाल फर्काउने प्रयास भइरहेको दूतावासले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।